जस्तो मानिसलाई सामान्य लाग्छ फलानु ठाउँमा मानिस झुन्डिएर मर्यो, फलानु ठाउँमा विष सेवन गरेर मानिसको मृत्यु भयो अथवा डुबेर मानिस मर्यो भने चाहिँ यो घटनाक्रम छ नि, यो मानिसलाई हेर्दा एकजना मानिस मरेको जस्तो देखिन्छ, तर यो तथ्याङ्कलाई हेर्ने हो भने मोटामोटी दैनिक
एकदमै। हजुर
20 जतिको करिब करिब मानिस 20 जना मानिसहरू मरिरहेको अवस्था छ।
हजुर।
यो अवस्था भनेको एउटा मुलुकमा द्वन्द्वकाल थियो, द्वन्द्वकालमा दुई पक्ष राज्य र विद्रोही पक्ष भिडन्त हुँदा सामान्य नागरिकहरूको मृत्यु हुँदा पनि त्यो तथ्याङ्क डरलाग्दो थिएन, त्योभन्दा डरलाग्दो महाभयानक अवस्था घटना छ यो।
एकदमै।
यस्ता कारण जुन छ नि, यो एउटा मानिसमा अहिले फ्रस्ट्रेसन जुन आउँछ, डिप्रेसन, त्यसपछि मनोरोग, यो यस्ता घटनाहरू किन बढिराखेको छन् अलिक बताउनुहोस् त।
एकदमै। अघि तपाईँले भन्नुभयो प्रत्येक दिन झन्डै 12-15 जनाले, यो चाहिँ तथ्याङ्क है, जति रिपोर्टमा आउँछ, प्रहरीमा आउँछ, त्यो तथ्याङ्कले भन्यो। तर कति यस्ता केसहरू बाहिर आउँदैनन्। यसरी हेर्दा धेरै केसहरू लुकेका छन्, घटनाहरू लुकेका छन्। मान्छेले लुकाउँछ के आत्महत्या गर्यो अरे कसैले भन्ने बित्तिकै त्यो व्यक्तिलाई पनि नकारात्मक रूपमा हेरिन्छ, कस्तो लाग्छ रहेछ, परिवारलाई
व्यक्तिलाई मात्र होइन, उसको समाज, उसको परिवार, उसको सारा छरछिमेक एउटा प्रतिष्ठामा चाहिँ अलिकति आँच आउँछ भने उसले त्यो कुरा बाहिर ल्याइदिँदैन।
आँच आउँछ, ल्याउन सक्दैन, यसलाई पाप भन्छ, अपराध भन्छ, हुतियार आत्महत्या गरी खान सकेन होइन, यसले स्वर्गमा बास पाउँदैन, यस्ताको अनुहार हेर्नु हुँदैन, यस्ता परिवारको अनुहार हेर्नु हुँदैन, त्यहाँ विवाहबारी चलाउनु हुँदैन भन्ने लगायतका कुराहरू छन्। त्यो कारणले गर्दा पनि व्यक्तिले खुलेर आउन सक्दैन। यो आत्महत्यालाई पनि अलिकति नकारात्मक रूपमा, स्टिग्माको रूपमा हेरिन्छ एक नम्बरमा। दोस्रो नम्बरमा बढ्दै गएको छ। अघि भन्नुभयो तपाईँले प्रत्येक दिन 12-15 जनाले आत्महत्या गर्छन्, त्यो समाचार आउने हो भने एउटा कान्तिपुर भरिन्छ त्यो समाचार लेख्ने हो भने है। अनि जतासुकै आइरहेको छ, मान्छेले अघि तपाईँले भन्दै नर्मल रूपमा लिन थाल्यो कि अनलाइनमा पनि आउँछ, टेलिभिजनमा पनि आउँछ, पत्र पत्रिकामा पनि आउँछ, जतासुकै गाउँ समाजमा आत्महत्या घटेका भएका घटनाहरू बढ्दै जाँदाखेरि मान्छेले यस्तै रहेछ भनेर इजिली रूपमा लिन थाल्यो कि। तर वास्तविकता चाहिँ के हो भन्दा अघि तपाईँले भन्नुभयो द्वन्द्वमा त्यति मान्छेहरू मर्दा ठुलो इस्यु भयो, भूकम्पमा 10,000 मान्छे मरे, तर यहाँ प्रत्येक वर्ष 5,000 भन्दा बढीले आत्महत्या गर्छ। त्यसको खै त लेखाजोखा, त्यसलाई न्यूनीकरण गर्न खै त सरकारले, सरकारवालाले चाहिँ कदम चालेको, खै त यसमा प्राथमिकतामा राखेको यो विषयलाई भन्ने लगायतका कुरा अघि तपाईँले उठाउँदै हुन्थ्यो। वास्तवमा अहिलेको अवस्थामा यो चाहिँ हामी पछि छौँ जनचेतनाको हिसाबले। मानसिक स्वास्थ्यमा जति पनि अवेरनेसका कार्यक्रमहरू हुनुपर्थ्यो, जति पनि सेवा सुविधाहरू हुनुपर्थ्यो, ती कुराहरूमा काहीँ न काहीँ सरकार, सम्बन्धित निकायहरूले चाहिँ त्यति धेरै ध्यान दिन पो नसकेको हो कि यो एकदम भयावह रूपमा बढ्दै गएको यो इस्युलाई त्यति हामीले ध्यान दिएर कार्यक्रमहरू चलाउन, सञ्चालन गर्न पो नसकेको हो कि भन्ने कुरा चाहिँ पक्कै पनि टड्कारो अहिलेको आवश्यकता हो। यो कुरा चाहिँ एकदमै देखिन्छ।
जस्तो गैर सरकारी संस्थाका विभिन्न चाहिँ अब चाहिँ अनौपचारिक तथ्याङ्कहरू पनि बाहिर आउँछन्। अहिले मानिसमा झन्डै 40 लाखभन्दा बढी नेपालमा यो मनोरोग कतै न कतै घुसेको भन्ने कुराहरू पनि छन्।
एकदमै एकदमै अझ बढी,
अझ त्यो तपाईँको भूकम्पको जुन घटनापछि त यसको सङ्ख्या अझ वृद्धि भइराखेको छ, किनभने घरबास गुमाउनु परेको पीडा र टहरा र पालमा बस्नु परेको पीडा, आर्थिक दयनीयताको पीडा छँदैछ, जसले गर्दाखेरि यो रोग चाहिँ मानसिक रोग तपाईँको बढिरहेको छ।
अझ बढ्यो हो। बढ्दो छ हो।
यसमा राज्यको अथवा स्वास्थ्य मन्त्रालयको ध्यान जान सकेको अवस्था छैन। यही रोगका कारण पनि मानिसको आत्महत्या, विभिन्न कारणले आत्महत्या गर्ने अवस्था छ।
एकदमै एकदमै एकदमै। के भनिन्छ भने नि
अब तपाईँ भनिदिनुहोस्, यो चाहिँ राज्यले यसलाई कसरी सम्बोधन गर्नुपर्छ?
एकदमै भरतजी, तपाईँ के हो भन्दाखेरि आत्महत्या गर्नुको पछाडिको कारण, पहिलो कारण चाहिँ मानसिक रोग नै हो। मानसिक रोग लागिसकेपछि जति पनि आत्महत्या हुन्छ त्यसको 90 देखि 95% मानसिक रोगकै कारणले गर्दा आत्महत्या भइरहेको छ। मानसिक रोगमा पनि डिप्रेसन, जति पनि आत्महत्या हुन्छ त्यसको 80% आत्महत्या चाहिँ डिप्रेसनको कारणले गर्दा हुन्छ। डिप्रेसन पनि एउटा मनोरोग नै हो है, मनोरोगभित्र नै पर्दछ है। 80% आत्महत्या चाहिँ डिप्रेसनको कारणले गर्दा हुन्छ र विश्वमा डिप्रेसन बढ्दै गएको छ र नेपालमा पनि डिप्रेसन बढ्दै गएको छ र डिप्रेसन सँगसँगै अथवा मानसिक रोगको वृद्धि सँगसँगै आत्महत्या गर्ने दर पनि एकदमै बढ्दो छ। र पछिल्लो समयमा तपाईँले भन्नुभयो प्राकृतिक विपत्तिहरू, राजनीतिक अस्थिरता, सङ्क्रमणकाल भन्छौँ नि, जब समाजमा राजनीतिक अस्थिरता हुन्छ, सङ्क्रमणकाल हुन्छ, आर्थिक मन्दी बढ्छ, बेरोजगारीहरू बढ्छ, त्यस पछाडि मानसिक समस्या पनि बढ्छ, नैराश्यता पनि बढ्छ। अनि नैराश्यता बढिसकेपछि डिप्रेसनमा गएका 15 देखि 20% मान्छेले आत्महत्या गर्छ, डिप्रेसनमा गएका मान्छेहरू है। अनि विश्वमा नै यो डिप्रेसन चाहिँ बढ्दै गएको छ, एउटा डरलाग्दो चुनौतीको रूपमा देखा परेको छ। र आत्महत्या पनि अहिलेको सामाजिक समस्या, जनस्वास्थ्यको ठूलो समस्याको रूपमा चाहिँ देखा पर्दै गएको छ। र के छ भन्दाखेरि विश्वमा प्रत्येक वर्ष 8 लाख मान्छेले आत्महत्या गर्छन्, 8 लाखभन्दा बढीले। र यो तथ्याङ्क बढ्दै गएको छ पछिल्लो समयमा। सन् 2020 पछाडि त यो तथ्याङ्क 15 लाखको रूपमा हाराहारीमा पुग्ने भनेर भविष्यवाणी भएको छ। प्रत्येक 40 सेकेन्डमा एकजनाले आत्महत्या गर्छ, प्रत्येक 3 सेकेन्डमा एकजनाले आत्महत्याको प्रयास गर्छ विश्वमा है।
जस्तो हाम्रो मुलुककै कुरा गरौँ, हाम्रो मुलुककै कुरा गर्ने भने गत आर्थिक वर्षभन्दा अहिले त्यसको सङ्ख्या करिब दोब्बरको हाराहारीमा पुगेको स्थिति छ।
हजुर हजुर, बढेको छ।
3000 हाराहारी 3500को हाराहारीमा थियो गत वर्ष भने अहिले त्यस बढेर तपाईँले 5000 भन्नुभयो, तर प्रहरीको चाहिँ दिएको रिपोर्ट अनुसार हो भने करिब 6-7 हजारको हाराहारी स्थिति छ। यो सङ्ख्या बढेको छ। हामीलाई प्रहरीले दिनौँ तपाईँको इमेल मार्फत समाचारहरू पठाइरहन्छ, त्यहाँ 12-15 जनाभन्दा बढी त्यहाँ चाहिँ मृत्यु भएका कुराहरू हामीलाई पठाइराखेको अवस्था छ।
पठाउनुहुन्छ प्रत्येक दिन। हो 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 हो, प्रत्येक दिन 12-15 जना।
अब जस्तो यस्तो अवस्था छ नि, मानिसमा एक किसिमको वितृष्णा, नैराश्यता, मानिसमा उत्साह र सकारात्मक सोच भएन, भावना भएन भने मानिसमा नैराश्यता बढ्दै जान्छ। त्यसले डिप्रेसन जस्ता भयानक रोगहरू निम्ताउँछन्, जसले गर्दा त्यहाँ मानिसमा जे पनि हुन सक्छ, उसले हरेक घटनाहरू समाजमा अपराध घटाउन सक्छ।
रोगहरू एकदमै
ऊ आफू आत्महत्या मात्र गर्दा उसले अपराध पनि घटाउन सक्छ।
पनि गर्छ, अरूको पनि हत्या गर्न सक्ला।
जस्तो बलात्कारकै घटना पनि जस्तो बढिराखेको छ नि, यो डिप्रेसन अथवा मानिसका मनोरोगका कारण पनि मानिसहरूले बलात्कार गरिराखेको अवस्था पनि छ हैन।
एकदम एकदमै एकदमै
यस्ता थुप्रै जघन्य अपराधहरू पनि भएको छ, मानिसको हत्या पनि भइराखेको छ, मनोरोगीले हत्या पनि गरेका कुराहरू पनि छन् हैन। यस कारणले गर्दाखेरि चाहिँ यो राज्यको ध्यान कसरी पुग्नु पर्ला?
एकदमै तपाईँले सही कुरा गर्नुभयो। जति पनि समाजमा विकृतिहरू आएका छन्, हत्या, बलात्कारका घटनाहरू, चोरी डकैतीका घटनाहरू, यी सबै हुनुको पछाडि काहीँ न काहीँ व्यक्तिमा चाहिँ समस्या पो छ कि भन्ने विषयमा त्यति धेरै ध्यान दिएको सरकारवालाले दिएको छैन। एन्टी सोसियल पर्सनालिटी भन्छौँ, समाज विद्रोही जो व्यक्तित्व भएको व्यक्तिले अरूलाई पनि हानि गर्न सक्छ, आत्महत्या आफैले पनि गर्न सक्छ। एन्टी सोसियल पर्सनालिटी भएका झन् 5% व्यक्तिहरूले चाहिँ आत्महत्या गर्ने सम्भावना हुन्छ, अथवा अरूको हत्या गर्ने पनि सम्भावना हुन्छ, बलात्कार गर्ने सम्भावना हुन्छ, गर्न सक्छ है। त्यही भएर कतिपय यस्ता अपराधका कुराहरूलाई न्यूनीकरण गर्नको लागि पनि व्यक्तिको मानसिक स्वास्थ्यमा हामीले ध्यान दिनुपर्ने हुन्छ। मान्छे स्वस्थ भएन भने उसलाई जति नै दण्ड दिए पनि फेरि उसले के गर्न सक्छ, फेरि त्यस्ता अपराधका घटनाहरू घटाउन सक्छ। त्यही भएर यो विषयमा पनि एकदमै संवेदनशील भएर लाग्नु पर्यो। सरकार नै हो वास्तवमा सबै कुराहरू हेर्ने गर्ने भन्ने कुरा, तर सरकारले यो विषयमा त्यति धेरै ध्यान दिएको छैन कि मानसिक स्वास्थ्यकै कुरा गर्ने हो भने पर्याप्त रूपमा बजेट छुट्याउन सकेको छैन, जनशक्तिको अभाव छ, सर्वसुलभ हुन सकेको छैन। दूरदराजमा ती व्यक्तिहरू छन् जसले मानसिक स्वास्थ्य सेवा सर्वसुलभ रूपमा पाउन सकेका छैनन्। संविधानले त स्वास्थ्यको त अधिकारलाई त प्रत्याभूति गरेको छ नि त। स्वास्थ्य भन्ने बित्तिकै हामी शारीरिक स्वास्थ्यको मात्रै कुरा गर्छौँ, मानसिक स्वास्थ्यलाई हामीले उपेक्षा गरिरहेका छौँ होइन। त्यही भएर यो विषयमा सबैको सहकार्य हुनुपर्छ, सबैले यसलाई चासोको विषय बनाउनुपर्छ, सरकारको विषय बनाउनुपर्छ भनेर नै हामी पनि लागिरहेका छौँ। हामीले अभियान पनि सुरु गरेका छौँ, मानसिक एवं मनोसामाजिक सुस्वास्थ्यको राष्ट्रिय अभियान। यसको उद्देश्य पनि जनचेतना नै हो है सबैभन्दा पहिले। जबसम्म व्यक्ति सचेत हुँदैन, अब सक्षम छ उपचार गर्न, आर्थिक रूपमा पनि सक्षम छ, तर पनि उसले उपचार गरिरहेको छैन होइन। पढे लेखेको छ तर पनि मानसिक रोग मलाई होला भयो भनेर समाजले के भन्ला, घर परिवारले के भन्ला भनेर भन्न सकिरहेको छैन। श्रीमतीले श्रीमानलाई भन्दैन, भोलि भन्यो भने डिभोर्स देला, हेला गर्ला, अर्को बिहा गर्ला भनेर श्रीमतीले आफ्नो समस्या लुकाउँछ, श्रीमानले आफ्नो समस्या लुकाउँछ। मलाई यस्ता धेरै केसहरू आउँछ। औषधि खाइरहेको छ श्रीमतीले, लामो समय भयो, परिवारको सदस्यले फोन गर्यो मलाई, मेरो बहिनीले त औषधि खाइरहेको छ तर लुकीछिपी खान्छ, श्रीमानलाई भनेको छैन, भन्यो भने त के गर्ला, हामीलाई एकदमै डर छ, सम्बन्ध पनि उनीहरूको राम्रो हुन सकिरहेको छैन, सायद रोगैको कारणले गर्दा होला, अब के गर्ने त हामीले के गर्ने, कसरी मद्दत गर्न सक्छौँ भनेर पनि प्रश्नहरू आउँछन्, जिज्ञासाहरू आउँछन्। यस्ता धेरै समस्याहरू छन् जसलाई चाहिँ हामीले चिर्न आवश्यक छ, बुझ्न आवश्यक छ। मानसिक रोग भन्ने बित्तिकै मान्छे डराउँछ, मानसिक रोग भन्ने बित्तिकै पागलपन भन्छ कि, तर त्यसो होइन। सबै मानसिक रोग पागलपन होइन है। अघि तपाईँले भन्दै हुन्थ्यो मलाई पनि समस्या आउन सक्छ, तपाईँले झट्टै हेर्दा ममा समस्या छ भनेर तपाईँले थाहा पाउनुहुन्न जबसम्म मैले भन्दिनँ। दुई किसिमका हुन्छन् मानसिक समस्या, एउटा कडा खालको, एउटा नरम खालको। कडा खालको मानसिक समस्या छ भने मात्रै उसको व्यवहारमा, उसको सोचाइमा होइन, उसको विचारमा गडबडीहरू आउँछ, उसको दैनिक जीवनमा गडबडीहरू आउँछ। तर नरम खालको मानसिक समस्या छ भने हेर्दा हामी जस्तै देखिन्छ, खासै छुट्याउन सकिँदैन, तर भित्रभित्रै चाहिँ के हुन्छ, पीडित भइरहेको हुन्छ, समस्याले सताइरहेको हुन्छ। यसो देख्छौँ हामी कहिलेकाहीँ राम्रै मान्छे काम पनि गरिरहेको, बोलिरहेको, तर अचानक उसले के गर्छ, आत्महत्या गर्छ। मान्छेले शङ्का गर्छन्, कसैले मारो यसलाई, हिजो राम्रोसँग काम गरेर आएको मान्छे सबै ठिकठाक थियो, कसरी आत्महत्या गर्यो त यसले, मानसिक रोगी त थिएन यो, त्यसरी बुझ्ने गर्छन् मान्छेले। तर त्यसो होइन, भित्रैदेखि भित्रभित्रै लामो समयसम्म।
जस्तो अस्ति पछिल्लो एउटा घटना आएको छ, काठमाडौँकै कुरा गरौँ, यो देशको राजधानी, यहाँ बौद्धिक जगतदेखि सब सचेत हुन्छ, मिडियाको पनि यहाँ उपस्थिति राम्रो छ।
हजुर,
एकजना सेयर कारोबारीलाई सेयरमा आएको घाटा र त्यसमा परेको नोक्सानीले उसले चाहिँ गाडीभित्रै आत्महत्या गरेका कुरा दृष्टान्त छन्।
हो हो, एकदमै।
जस्तो गरिबीको कुरा गरौँ, हिजो मात्रै बाहिर समाचारमा आएको छ, यता पूर्वमा 1 नम्बर प्रदेशको कुरा गरौँ, त्यहाँ एकजना महिलाले दुईटा आफ्नो बालबालिकालाई जुन सँगै साथमा लिएर झुन्डिएको अवस्था पनि छ। एउटा बच्चा चाहिँ डोरी चुडेर बाँच्न सफल पनि भएका अवस्था पनि छ। यो गरिबीको कारण छ भने यतातिर आर्थिक कारण पनि छ।
हजुर, एकदमै।
जस्तो अर्को कुरा, जस्तो यो मनोरोगको कुरा गर्दा अथवा डिप्रेसन जुनसुकै हामीले कुरा गर्छौँ नि, अघि यहाँले भन्नुभयो सरकारले राज्यले स्वास्थ्य उपचार गर्नुपर्छ यसको रोग भन्ने हो। जस्तो भनिन्छ नि, उपचार अथवा रोग लाग्नुभन्दा अगाडि नै रोग लाग्न नदिनु नै सबभन्दा ठुलो कुरा हो।
एकदमै हो हो,
त्यो रोग लाग्न नदिनुमा जस्तो राज्यको भूमिका कस्तो हुनुपर्छ र राज्यले त्यो भूमिका निर्वाह गरिरहेको छ कि छैन, अनि त्यसपछि म समाजतर्फ आउँछु।
एकदमै। सेवा सुविधा जुन अब स्वास्थ्य, शारीरिक स्वास्थ्यमा त ध्यान दिएको छ होला, राम्रै भइरहेको छ, तर मानसिक स्वास्थ्यको कुरामा चाहिँ यो क्षेत्रमा चाहिँ त्यति धेरै लगानी छैन, एकदमै थोरै छ, 2% पनि छैन मानसिक स्वास्थ्यमा लगानी। जति पनि स्वास्थ्यको बजेट हुन्छ त्यो स्वास्थ्यको बजेटमध्ये 2% पनि मानसिक स्वास्थ्यमा खर्च गरिएको छैन, लगानी गरिँदैन। स्कुलमा पढाइ हुँदैन, कमसेकम सिलेबसमा त राख्न सकिन्थ्यो, जनचेतना फैलाउन सकिन्थ्यो, होइन, त्यो पनि छैन। यो मानसिक समस्यालाई पूर्वजन्मको पाप र अपराध भनिन्छ, कलङ्कको रूपमा लिइन्छ, होइन। त्यसलाई चिर्नको लागि जनचेतनामूलक कार्यक्रमहरू गर्न सकिन्थ्यो, ती पनि हुन सकिरहेका छैन।
अर्थात् फेरि चिकित्सकहरूले यसलाई वंशानुगत रोग पनि भनेर भन्छन्। जस्तो अब पहिला पहिला मानिसका चाहिँ कमै हुन्थ्यो यो चाहिँ घटना, अब अहिले धेरै मानिसमा जस्तो यस्तो खालका रोगहरू भयो भने त्यो त फेरि सन्तानमा फेरि झन् बढ्ने भयो नि त। अहिले 40 लाख मानिसमा छ भने भोलि पछि गएर त करोडौँ मानिसमा हुने भयो नि त। यस्तो चिकित्सकको यति भनाइ त्यो सत्यता छ भने अथवा तपाईँ पनि एउटा मनोविद हुनुहुन्छ, त्यो के सत्यता हुन्छ त्यसमा?
मानसिक रोग लाग्नुको पछाडिको कारण तपाईँले अघि भन्नुभयो वंशानुगत पनि हुन्छ, तर थोरै प्रतिशत के 1-2%लाई मात्रै वंशानुगत कारणले गर्दा हुन्छ र हुन्छ नै भन्ने छैन, ग्यारेन्टी हुँदैन। मलाई छ मेरो बच्चालाई हुन्छ भन्ने ग्यारेन्टी हुँदैन, तर सम्भावना चिज हुन्छ, अलिकति बढी सम्भावना हुन्छ। 2 देखि 3% व्यक्तिलाई वंशानुगत कारणले गर्दा हुन्छ। अर्को सबैभन्दा बढी चाहिँ सामाजिक कारण नै हो। अघि तपाईँले भन्नुहुन्थ्यो गरिबीका कुराहरू, बेरोजगारीका कुराहरू, आर्थिक मन्दीका कुराहरू, यो कारणले गर्दाखेरि।
मानिस एउटा समस्यासँग जुझ्न नसक्ने अवस्थालाई पनि उसलाई त्यो खालको फ्रस्ट्रेसनतर्फ लगिजान्छ। जस्तो अहिले हामी कुरा गरौँ न, राज्य अथवा राजनैतिक अवस्था हेर्न, मुलुकको राजनैतिक अवस्था द्वन्द्वकालपछि शान्ति प्रक्रिया हुँदै यहाँसम्म आइयो। हरेक मानिसका सम्बोधन हुन सक्छन् अपेक्षा जुन एउटा साधारण साधारण आधारभूत आवश्यकता।
ओहो,
तपाईँले एउटा पसलमा सामान किन्न जानुहुन्छ, त्यो सामान अभाव छ, सामान भेटाइहाल्नु भने महँगी छ, तपाईँमा नैराश्यता सिर्जना हुन्छ।
हजुर,
तपाईँ सडकमा एउटा मोटरसाइकल चढेर जानुभएको छ, त्यो धुलामय सडक देख्दा तपाईँमा नैराश्यता आउँछ, म कस्तो मुलुकमा बसेछु, कस्तो ठाउँमा गरेछु, म विदेश जान पाएको पनि हुन्थ्यो।
हजुर, हो,
अनि तपाईँलाई त्यस्ता खालका जुन एउटा चाहिँ नैराश्यता जुन जागृत हुन्छ नि, त्यसमा राज्यको चाहिँ ध्यान महत्त्वपूर्ण हुन्छ कि हुँदैन?
पक्कै पनि। यस्ता यस्ता कुरा, साना साना कुराले पनि व्यक्तिमा स्ट्रेस बढाउँछ, निराशा बढाउँछ, पक्कै हो। तर यो विषयमा त्यति धेरै खोजी नीतिहरू भएको छैन कि। तपाईँले अघि भने जस्तै जहाँ आर्थिक मन्दीहरू हुन्छ, जहाँ राजनीतिक अस्थिरता हुन्छ, जहाँ चाहिँ द्वन्द्व हुन्छ, जहाँ प्राकृतिक प्रकोपहरू हुन्छन्, त्यस्तो अवस्थामा चाहिँ मानसिक रोग सँगसँगै आत्महत्या पनि बढ्छ कि। जस्तो भूकम्प पछाडि पनि आत्महत्या बढ्यो, त्यस्तै गरी 12 वर्षीय द्वन्द्वमा पनि कति व्यक्तिहरू पीडित भए त्योबाट, त्यसको खासै लेखाजोखा भएन, आत्महत्याका घटनाहरू घटे, होइन। तपाईँले अघि भन्दै हुन्थ्यो एउटा व्यक्ति उपचार गर्न नसकेर अस्पतालबाट पनि हाम फाल्छ, हालिरहेछ। त्यो चाहिँ एउटा गरिब छ, उपचार गर्न सक्दिनँ म, दीर्घ रोग लाग्यो, कडा खालको रोग लाग्यो भन्ने थाहा पाइसकेपछि उसले हाम फाल्छ। त्यसको स्वास्थ्यको ग्यारेन्टी सरकारले गर्नुपर्ने हो, त्यो गर्न सकिरहेको छैन। तराईमा छोरीको बिहा गर्न नसकेर बुबा आमाले आत्महत्या गर्छन्, दाइजो दिन नसकेर। त्यो पछाडि अब यो त एउटा दाइजोको कुसंस्कार, यो कुपरम्परालाई हटाउने कुरामा चाहिँ सरकारले पहल गर्नुपर्ने हो। तर सबै सरकार मात्रै होइन, हामी सबैले यो विषयमा ध्यान दिनु पर्यो। र जति पनि कुसंस्कारहरू छन् त्यसले व्यक्तिको मानसिक स्वास्थ्यलाई चाहिँ असर गर्छ, प्रभाव पार्छ। त्यही भएर त्यस्ता कुसंस्कारहरूलाई पनि हामीले समय सापेक्ष परिवर्तन गर्दै लानुपर्छ। अनि अर्को कुरा अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, कति यस्ता केसहरू छन् आमाले बच्चा जन्माइसकिसकेपछि झन्डै 10% महिला चाहिँ डिप्रेसन हुन्छ, जसलाई हामी पोस्टपार्टम डिप्रेसन भन्छौँ। त्यो उपचार भएन भने उसले आफ्नो पनि आत्महत्या गर्छ, बच्चालाई पनि मार्छ। कहिलेकाहीँ हामी समाचारमा सुन्छौँ आमाले आफ्नो सानो बच्चालाई पनि मार्यो अरे, आफू पनि मर्यो अरे, हाम फाल्यो अरे।
बच्चा लिएर नदीमा हाम फालेका घटना
हो, यो चाहिँ डिप्रेसन हो, यसलाई पोस्टपार्टम डिप्रेसन भनेर भन्छ। बच्चा जन्माइसकेपछि हुने डिप्रेसन हो। र तथ्याङ्कले के देखाउँछ भरतजी भन्दाखेरि नेपालमा एउटा अध्ययन भएको थियो, प्रजनन उमेरका महिला 15 देखि 45 वर्षका महिलाहरूको मृत्युको पहिलो कारण आत्महत्या नेपालमा। किन हुन्छ त महिला? र विश्वमा बढी आत्महत्या गर्ने देशमध्ये नेपाल तेस्रोमा पर्छ। यसको अर्थ नेपालमा पनि महिलाहरूको आत्महत्या गर्ने दर एकदमै बढ्दो छ। कारण पोस्टपार्टम डिप्रेसन, उपचार हुन नसक्नु, लान्छना, घरेलु हिंसा, यौन दुर्व्यवहार, विभेद, यस्ता कारणले गर्दाखेरि चाहिँ उनीहरूमा यो डिप्रेसन सँगसँगै आत्महत्याको दर चाहिँ एकदमै बढेर गएको छ। नेपाल पनि जोखिममा छ। विश्वका धेरै आत्महत्या गर्ने मुलुकमध्ये नेपाल टप 10 भित्र पर्छ। 2-3 वर्षको आँकडाले त 7औं स्थानमा भनेको थियो, तर अहिले तथ्याङ्क बढ्दै गएको छ क्या। प्रत्येक वर्ष तेस्रो स्थानमा चाहिँ महिला, विश्वमा धेरै आत्महत्या गर्ने देशमध्ये नेपाल तेस्रो पर्छ महिलाको हकमा।
अहिले तेस्रो स्थानमा आइपुग्यो।
2-3 वर्ष अगाडिको अध्ययनले विश्वमा बढी आत्महत्या गर्ने देशमा नेपाल 7औं पर्थ्यो र पछिल्लो समयमा आत्महत्या गर्ने दर 10 देखि 15% बढ्दै गएको छ। यसको अर्थ हाम्रो जोखिम अझै बढ्दै गएको छ है। अनि के देखिन्छ भन्दा विश्वभरि नै यो 15 देखि 29 वर्षसम्मका किशोर किशोरी युवा युवतीहरूको मृत्युको दोस्रो कारण आत्महत्या। यसरी हेर्दाखेरि युवा युवतीहरूले पनि त्यसरी नै जीवन गुमाइरहेका छन्। बालबालिकाको पनि आत्महत्या गर्ने दर एकदमै बढ्दो छ। पछिल्लो तथ्याङ्कले के देखाउँछ भन्दा नेपालमा 250 जना बालबालिकाहरूले आत्महत्या गरे र पछिल्लो समयमा त बालबालिकामा अझ यो जोखिम बढ्दै गएको छ। हिजो मात्रै मैले एउटा केस परिवारबाट सुने, बर्थडेको दिन थियो, बर्थडे मनाइरहेका थिए, त्यो बच्चाले भन्यो म साथीहरूसँग बर्थडे मनाउन जान्छु, परिवारका सदस्यले दिएनन्। साथीले आइज कि आइज भने म्यासेज गरिरहेका छन्, ऊ जान पाइरहेको छैन, साथीले विस गरिरहेका छन्। केही छिनमा उसले आत्महत्या गर्यो र एकैछिनमा लिप भनेर चाहिँ पोस्ट भयो, म्यासेज आउन थाल्यो। आवेगमा आएर के धेरै जस्तो यो किशोर किशोरीहरूले बालबालिकाहरूले आवेगमा आएर आत्महत्या गर्छ। उनीहरूलाई के हो आत्महत्या भनेर पनि त्यति धेरै थाहा हुँदैन, एकदमै सनकमा के रिसमा। अनि कतिपय अवस्थामा के देखिएको छ भन्दाखेरि अघि भन्नुभयो थियो जतासतै आत्महत्याका समाचारहरू आउँछ, सेलिब्रेटीले आत्महत्या गर्यो, न्युजमा आउँछ, पत्र पत्रिकाहरूमा आउँछ। एउटा सानो बालबालिकाले किशोर किशोरीले सोच्छन् मरेपछि त फेमस हुँदो रहेछ। पछिल्लो समयमा त
जस्तो गोपाल सर, जुन आज हामी छ नि विश्व चाहिँ आत्महत्या रोकथाम दिवसको सन्दर्भमा हामीले कुराकानी गरिरहेका छौँ, यो घटनाहरू छन्, यो घटनाहरूलाई न्यूनीकरण गर्ने, निमिट्याउन पार्न नसके पनि न्यूनीकरण गर्नेमा यसमा कस्तो हामी कस कसको भूमिका हुनुपर्छ र यो घटना हुनुमा चाहिँ यसबाट बच्न सक्ने कारणहरू कसरी?
एकदमै पहिले त मिडियाको भूमिका ठुलो छ यसमा। समाचारलाई सकारात्मक रूपमा प्रसारण गर्नु पर्यो। एउटा पीडित व्यक्ति हुन्छ, यौन हिंसामा परेको हुन्छ, उसँग गएर हामी कतिपयमा अवस्थामा देख्छौँ सही तरिकाले प्रश्न सोधिरहेको हामी पाउँदैनौँ, उसको गोपनीयतालाई मेन्टेन गरेको पाउँदैनौँ, अनि त्यो अझ उसमाथि त्यो स्ट्रेस बढ्छ, नैराश्यता बढ्छ अनि आत्महत्या गर्छ। लगातार रूपमा अघि मैले भन्दै सेलिब्रेटीहरूको आत्महत्याको समस्यालाई पटक पटक प्राथमिकताका रूपमा देखाइन्छ। त्यसले पनि त्यो कलिलो मस्तिष्क भएको निर्णय गर्न नसक्ने बालबालिकाले किशोर किशोरीले आत्महत्या गरेर सिको हो कि सिकाइ भयो कि पछिल्लो समय त के भन्यो म मरिदिन्छु, फेसन जस्तो भयो कि अघि तपाईँले भन्दै हुन्थ्यो नि मान्छे मरिरहेछ वास्तविक भएन, ध्यान दिँदैन, यस्तै फेसनको रूपमा यसरी बढिरहेको छ कि यो समस्या। त्यही भएर मिडियाले पनि यसलाई अलिकति सकारात्मक रूपमा सन्देश प्रसारण गर्नु पर्यो, अवेरनेसका कार्यक्रमहरू चलाउनु पर्यो, मिडियाले नै हो। त्यस्तै गरी सरकारवालाहरूले सामाजिक संस्थाको त भूमिका महत्त्वपूर्ण नै छ। घर परिवारका सदस्यले पनि सहयोग गर्नु पर्यो। कोही घर परिवारका सदस्यहरूले म मर्छु, जीवन बेकार छ, म एक्लो छु, मलाई कसैले मद्दत गर्दैन भन्ने लगायतका कुराहरू गर्छ, मर्ने कुराहरू गर्छ, ऊ निराश छ एकदमै भने त्यस्तो अवस्थामा सोच्नु पर्यो। तर परिवारले के भन्छ, यसले घुर्क्यायो, मर्ने मान्छेले त कहाँ भनेर मर्छ र, सुटुक्क मरिए पो हाल्छ तिमी। यसरी उसलाई के गरिन्छ, वास्ता गर्न छोडिन्छ। अनि उसले सोच्छ मलाई बुझ्ने मान्छे कोही पनि छैन। त्यही भएर यस्ता मर्छु भन्ने कुराहरू गर्छ, निराशाका कुराहरू गर्छ, एक्लै बस्छ, निराश छ, दुखी छ, सँगसँगै डिप्रेसनमा गएको मान्छेले जाँड रक्सी खान्छ, ठुलो आर्थिक क्षति भयो, अघि भन्नुभयो नि ठुलो आर्थिक क्षति भयो, ऊ निराश छ, एकदमै एकदमै दुखी छ, खाना खाँदैन, राति निद्रा लाग्दैन भने त्यस्तो व्यक्ति जोखिममा हुन सक्छ। त्यस्तो व्यक्तिलाई घर परिवारका सदस्यहरूले सहयोग गर्नु पर्यो, मद्दत गर्नु पर्यो। उपचारको पनि आवश्यकता हुनुपर्छ, अस्पताल पनि भर्ना गर्नुपर्ने हुनसक्छ यदि इमर्जेन्सी केस छ भने। त्यस्तो अवस्थामा अस्पतालसम्म पुर्याउनु पर्यो, उसलाई इन्करेज गर्नु पर्यो, मोटिभेट गर्नु पर्यो। र प्रत्येकको जीवनमा चाहिँ समस्याहरू आउँछन्, सबै समस्या सबैले हल गर्न सक्दैन, जान्दैन पनि। त्यस्तो अवस्थामा मद्दत माग्नु पर्यो। यो समस्याहरू आयो, समस्यालाई लुकाएर राख्नु भएन, हैन। अनि कतिपय अवस्थामा अघि मैले भने कि आत्महत्याको पछाडि मानसिक रोग नै प्रमुख कारण भएकोले मानसिक रोगको चाहिँ उपचार गर्नु पर्यो बेलैमा। यो सेवालाई सर्वसुलभ बनाउनु पर्यो, यो क्षेत्रमा लगानी बढाउनु पर्यो। के भनिन्छ भन्दा तपाईँले मानसिक स्वास्थ्यमा 1 रुपियाँ लगानी गर्नुभयो भने त्यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा 4 रुपियाँ बराबरको प्रतिफल दिन्छ। तर हाम्रो नेपालमा मानसिक स्वास्थ्यप्रति न सरकारले लगानी गर्छ न तपाईँ हामीले नै लगानी गर्छौँ। अहिलेसम्म तपाईँले शारीरिक स्वास्थ्यमा कति लगानी गर्नुभयो, मानसिक स्वास्थ्यमा हामीले लगानी गऱ्यौँ। अहिले के छ भन्दाखेरि शरीरमा के रोग लाग्यो कि भनेर हामी के गर्छौँ, फुल बडी चेकअप गर्छौँ। म निराश छु, म दुखी छु, ममा समस्या छ, म लामो समयदेखि समस्याबाट झेलिरहेको छु, घर परिवारमा चाहिँ डिबेट हुन्छ, श्रीमान श्रीमती बिच कुरा मिल्दैन, यो समस्यालाई मैले हल गर्न सकिरहेको छैन भनेर विज्ञको सहयोग माग्न जाने, मनोपरामर्श लिन जाने हामी कति मान्छे छैनौँ नि, होइन? कसैले समस्या राख्यो भने पनि के भन्छौँ, यो त खुस्की छ, साइको भइस, अझै उसलाई चाहिँ के गर्छौँ, अपमानित गर्ने काम गर्छौँ। यस्तो गर्नु भएन। जसरी शारीरिक रोग जोसुकैले पनि लाग्छ भने जस्तै मानसिक रोग पनि जोसुकैले पनि लाग्न सक्छ। यो ठुला कुरो होइन नि। कुनै घटना घट्यो भने तपाईँको मनमा चोट पर्छ, मन दुखी हुन्छ, त्यो मन लामो समयसम्म दुखी भयो, त्यो कुराले तपाईँको दैनिक जीवनलाई अस्तव्यस्त बनायो, खानपान निद्रालाई समस्या पार्यो भने त्यो नै रोग हो, त्यो नै समस्या हो, त्यो नै मनको रोग हो। त्यही भएर मनलाई पनि हामीले के गर्नु पर्यो, स्वस्थ राख्नु पर्यो, मनलाई पनि सफा बनाउनु पर्यो। उपायहरू छन्, तरिकाहरू छन्। स्ट्रेसमा हुनुहुन्छ, स्ट्रेसलाई म्यानेज गर्न सकिन्छ, स्ट्रेस म्यानेजमेन्टका ट्रेनिङहरू छन्, त्यो कुरा सिक्नु पर्यो। समस्यालाई लुकाउनु भएन, सेयर गर्नु पर्यो। म समस्यामा छु, तपाईँ बिरामी हुनुभयो, अस्पतालमा गएर फोटो आफै सेल्फी खिचेर के गर्नुहुन्छ, ज्वरो आयो, रुगाखोकी लाग्यो, हात भाँच्यो, म अस्पतालको बेडमा छु भन्नुहुन्छ। तपाईँलाई मनमा चोट लाग्यो, तपाईँलाई मनमा रोग लागेको छ, अस्पतालमा हुनुहुन्छ भने तपाईँले भनेर खुलेर भन्न सक्नुहुन्छ, म निराश छु, म दुखी छु, मलाई मद्दत चाहिएको छ भन्न सक्नुहुन्छ? सकिँदैन नि। आफ्नो समस्या राख्यो भने म कमजोर हुन्छु, मान्छेले नकारात्मक रूपमा लिन्छ, कमजोर ठान्छ भन्ने हाम्रो सोच छ र यस सोचले पनि हामीलाई समस्यामा पार्छ, अप्ठ्यारोमा पार्छ। त्यही भएर हामीले मानसिक स्वास्थ्यको बारेमा पनि खुलेर कुराकानी गर्नुपर्छ। र थिमको कुरा गर्दाखेरि यो वर्षको विश्व आत्महत्या रोकथाम दिवसको चाहिँ नारा आत्महत्या रोकथाममा सबैको सरोकार। मिडियाको पनि यसमा महत्त्वपूर्ण भूमिका छ, परिवारको सदस्यहरूको माया ममता सहयोग त्यति नै छ, सङ्घ संस्थाले त्यति नै यसमा मद्दत गर्न सक्छ, सरकारको त प्रमुख दायित्व नै भयो।
जस्तो अहिले हामीले भनौँ न, यो सबैबाट सहयोगको अपेक्षा गरेर अहिले समाज हेरौँ न, समाज कति अलिकति स्वार्थीपनतिर गइराखेको छ। एउटा घर पल्लो छिमेकीले वल्लो घरलाई व्यवस्था गर्ने, त्यो पनि सहरमा कुरा गरौँ भने तल्लो फ्लाइटमा बस्ने मानिसले माथिल्लो फ्लाइटको मान्छेलाई चिन्दैन।
चिन्दैन,
ऊ जस्तो सुकै होस्, ऊ लडोस्, ऊ जेसुकै होस्, उसलाई त्यसले मानिसले त्यो खालको व्यवस्था गर्ने खालको जुन एउटा हाम्रो समाज भएको छ नि।
हजुर,
अनि अर्कोतर्फ जस्तो धार्मिक हिसाबले पनि तपाईँ भन्नुहोस् न, यसअघिका मानिसहरूमा भनौँ, हामीभन्दा अलिकति बुढापाका मानिसहरूमा त्यो परिवारमा मानिसमा एक अर्का परिवारमा एउटा मिलिजुली बस्ने अवस्था थियो। अहिलेको परिवार त्यो छुट्टिएर बस्ने अवस्था छ। अझ छोराछोरी विदेश गएका छन्, अनि विदेश गएपछि यता बाबुआमामा पनि त्यो खालको एउटा चाहिँ डिप्रेसन आइराखेको छ।
गएका छन्, निराशा,
उता श्रीमान विदेशमा छ, यता श्रीमतीलाई डिप्रेसन छ, उता श्रीमती विदेशमा छ, यता श्रीमानलाई डिप्रेसन आइरहेको छ।
श्रीमानले दुइटैलाई पनि हुन सक्छ।
त्यो गर्छ। अब विदेशमा रोजगारीका लागि जो गएका नेपालीहरू हुन्छ, उहाँ कामको त्यो चाप र त्यहाँ त्यो दुःखको अवस्थाले पनि उहाँहरूमा त्यो नैराश्यतापन आएर उहाँले आत्महत्या गरेका घटनाहरू पनि छन्।
एकदमै एकदमै। म गाडीमा आउँदै थिएँ, दुईजना महिलाहरू कुरा गर्दै हुनुहुन्थ्यो, त्यो पल्लो घरको आमैले त आत्महत्या गर्नुभएछ, त्यत्रो घर थियो, के नपुग्दो थियो र, छोराले पैसा पठाइरहेको थियो, छोरो विदेशमा थियो, अमेरिका जस्तो देशमा थियो, होइन, सबै के पनि अभाव थिएन, तर किन त्यत्रो बुढेसकालमा आत्महत्या गरिन् है भनेर कुरा गर्दै थियो। अहिले पछिल्लो समयमा ज्येष्ठ नागरिकहरूमा पनि आत्महत्या गर्ने दर एकदमै बढ्दो छ नेपालमा। कारण एक्लोपन। घर छ, पैसा छ, सबै छ, गाडी छ, बङ्गला छ, तर पनि एक्लोपन छ। समस्या पर्दा सेयर गर्ने मान्छे छैन।
यो कारणले गर्दा पनि आत्महत्या बढ्दो छ। छोरो विदेश जान्छ पैसा कमाउन, त्यहाँको कठिनाइले गर्दा, त्यहाँको हावापानीमा घुलमिल हुन नसक्दा, त्यहाँको वातावरण प्रतिकूल हुँदाखेरि तनावमा हुन्छ, निराशा बढ्दै जान्छ, मलाई के रोग लाग्यो भन्ने थाहा हुँदैन, अनि घर फर्किने पनि अवस्था आउँदैन। त्यत्रो ऋण काटेर पैसा कमाउन भनेर सपना देखेर गएको व्यक्ति उतै आत्महत्या गर्छ र बक्सामा उसको लास आउँछ। श्रीमान उता जाँदाखेरि सबै काम धन्दा श्रीमतीले गर्नुपर्छ, समाजले लान्छना लगाउँछ, अर्कोसँग लागि भन्दैछ, ऊ निराश हुन्छ, आत्महत्या गर्छ। यसरी हेर्दा वैदेशिक रोजगारीमा गइसकेपछि जाने र यहाँ बस्ने दुवैलाई प्रभाव परेको छ, ज्येष्ठ नागरिकहरूलाई असर परेको छ, प्रभाव परेको छ। र मानसिक समस्या बढ्नु भनेको चाहिँ आधुनिकताको उपज भन्छौँ कि हामी। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, हामी यति इन्डिभिजुअल हुँदै आत्मकेन्द्रित हुँदै गएका छौँ, हामी आफ्नोदेखि बाहेक अरूलाई कसैलाई पनि सोच्दैनौँ, टाढिँदै गएका छौँ परिवारबाट। फेसबुकले, सामाजिक सञ्जालले हामीलाई टाढा बनाउँदै गएको छ। श्रीमान श्रीमती सँगै हुन्छ, कुराकानी हुँदैन, ऊ यतातिर लाग्छ, ऊ यतातिर लाग्छ, फेसबुकमा अरूसँगै कुराकानी गरेको छ। अनि त्यहाँ शङ्का उब्जिन्छ, कम्युनिकेसन नभएपछि के हुन्छ, शङ्का उपशङ्काहरू उब्जिन्छ, एकले अर्कालाई शङ्का गर्छ, आरोप लगाउँछ, झैझगडाहरू हुन्छ, तनाव बढ्छ, निराशा बढ्छ, सँगसँगै समस्याहरू हल हुन सकेन भने त्यसले दुःखद घटना पनि निम्त्याउन सक्छ। त्यही भएर यो मानसिक समस्या बढ्नु भनेको चाहिँ आधुनिकता, तीव्र प्रतिस्पर्धा, सहरीकरण, वैदेशिक रोजगार, सोसियल मिडिया, महत्वाकांक्षा, त्यो महत्वाकांक्षालाई चाहिँ समाधान गर्न नसक्नु, गरिबी, त्यस्तै गरी वृद्धि हुन्छ नि, महँगी, यस्ता कारणले गर्दा पछिल्लो समयमा चाहिँ मानसिक समस्या पक्कै पनि बढ्दै गएको छ। सोसियल मिडियाले पनि एकदमै प्रभाव पारेको छ। केटाकेटी सानैदेखि मोबाइलमा गेम खेल्छन्, कति यस्ता गेमहरू हुन्छन्, ती गेमले उसको मानसिक स्वास्थ्यलाई प्रतिकूल असर गर्छ। कति गेमले त प्रत्यक्ष अप्रत्यक्ष रूपमा आत्महत्या गर्न प्रेरित पनि गरिरहेको हुन्छ। एउटा गेम थियो, त्यो त अहिले प्रतिबन्ध भयो, त्यसको अन्तिम उद्देश्य भनेकै आत्महत्या गर्न। उसलाई यसरी ट्रेन गरिन्थ्यो, ब्रेन वास गरिन्थ्यो, होइन? अन्तिममा चाहिँ त यदि दह्रो छस् भने, त हिम्मतिलो छस् भने आत्महत्या गर भनेर आत्महत्या गर्नसम्म के गरिन्थ्यो, प्रेरित गरिन्थ्यो। हो, अहिले सानैदेखि बच्चा जनलाई चाहिँ मोबाइल दिइन्छ, ट्याब दिइन्छ, त्यहाँ चाहिँ उसले एकदमै हत्या हिंसाका घटनाहरू, त्यस्तै खालका गेमहरू हेरिरहेको हुन्छ, त्यस्तै खालका फिल्महरू हेरिरहेको हुन्छ, त्यसले पनि उसको मानसिक स्वास्थ्यमा असर गर्छ, प्रभाव पर्छ। अघि हामी कुरा गर्दैथ्यौँ कि पछिल्लो समयमा बालबालिकामा पनि मानसिक समस्या बढ्दो छ, निराशा बढ्दो छ, कुण्ठा बढ्दो छ। हामी देख्छौँ कहिलेकाहीँ स्कुल गएको छोरोले स्कुलकै ड्रेसमा स्कुलमै आत्महत्या गर्यो अरे, केटीसँग लभ पर्या हुन्छ, त्यो कुरा अरूले थाहा पाउँछ, शिक्षकले दण्ड दिन्छ, अरूको अगाडि बेइज्जत गरिदिन्छ, गाली गरिदिन्छ, अनि त्यसलाई सहन सक्दैन, आवेगमा आएर आत्महत्या गर्छ। लभ पर्या हुन्छ, मनमुटाव हुन्छ, छुटिन्छन्, अनि बाँच्नु बेकार छ भनेर आत्महत्या गर्छ आवेशमा। के कति यस्ता आत्महत्या पनि आवेशमा आएर गरिन्छन् र धेरै जस्तो आत्महत्या त प्री प्लान नै हुन्छ, एकैचोटि गर्दैन, झ्याम्म गर्दैन है। सुरुमा निराशाका कुराहरू आउँछन्, म मर्छु, मेरो जीवन बेकार छ, अब फसियो, अब म यो ऋण तिर्न सक्दिनँ। अघि तपाईँले भन्दै हुन्थ्यो नि, कारोबारमा म फसेँ, होइन, सेयरमा फसेँ, अब कसरी तिर्नु, समाजले मलाई के भन्छ, मेरो केही पनि छैन, यस्ता कुराहरू सोच्न थाल्छ, केही पनि गर्न सक्दिनँ भन्ने निराशाका कुराहरू बढ्दै आउँछ। त्यस पछाडि बिस्तारै बिस्तारै उसले कसैले मलाई मद्दत पो गर्छ कि भन्ने मद्दतको पनि खोजी गरिरहेको हुन्छ, मद्दत गर्ने मान्छे भेट्दैन, उसलाई अझ नेगेटिभ रूपमा लिन खोज्छन्। अब अझ के हुन्छ भने प्रेसर बढ्छ कि यसको त डुब्यो, अब जसरी भए पनि के गर्नुपर्छ, यसलाई छिटोभन्दा छिटो पैसा उछाल्नुपर्छ। उसलाई मान्छेले प्रेसर दिन थाल्छन् सहयोग गर्नुको ठाउँमा। यो अहिले समस्यामा छ, आर्थिक मन्दी छ, यो डुब्यो, यसलाई मद्दत गरौँ, पर्ख्यौँ होइन कि मान्छेले के गर्नु भन्छन् भन्दा घर बेचेर पनि अब यसले तिर्नै पर्छ, नभए त सिद्धियो त यो, यसले कसरी तिर्न सक्छ, मेरो पैसा फस्यो भनेर उसलाई झन् के गर्न सक्छन्, दबाबमा राख्छन्। अनि समस्या झन् बढ्दै जान्छ, बढ्दै जान्छ, निराश हुन्छ। अनि उसले प्लान गर्छ, पहिले निराशाका सोचाइहरू आउँछन्, मर्ने कुराहरू, त्यस्ता फिलिङ्सहरू आउन थाल्छन्। त्यसपछि प्लान गर्छ कसरी मर्ने त, झुन्डेर मर्ने, बिष खाएर मर्ने, गाडीबाट हाम फालेर मर्ने, काहीँ टाढा एकान्तमा गएर खोलामा हाम फालेर मर्ने, योजना बनाउँछ, प्लान गर्छ। अनि त्यो योजनाको प्रतीक्षामा बसिरहेको हुन्छ र त्यो बिचमा कसैले मलाई सहयोग गरिदियोस्, मद्दत गरिदियोस् भनेर सहयोग पनि मागिरहेको हुन्छ। वास्तवमा आत्महत्या भनेको कसैले रहरले गरेको होइन, यसलाई हामी के भन्छौँ, क्राई फर हेल्प भन्छौँ कि सहयोगको लागि चित्कार हो यो, मलाई मद्दत गरिदियोस् भन्ने।
आत्महत्या गरेर सास नजाउन्जेलसम्म पाएन।
तर कसैबाट उसले मद्दत पाएको हुँदैन। अथवा अहिले त्यो समाज पनि त्यस्तै खालको रूपान्तरित भएको छ, किनभने असहयोगी समाज सिर्जना भइराखेको अवस्था।
हो हो हो।
सहयोग गर्नु एउटा मानवीय नाता हो, एउटा हाम्रो परम्परा, धार्मिक संस्कार हो भन्नेतिरबाट पनि समाज बोलेको छ। यहाँले जुन तथ्याङ्क, जुन आँकडा बताइराख्दाखेरि नि गोपाल सर, कति भयावह, कति डरलाग्दो अवस्था छ नि, यो डरलाग्दो अवस्था छ नि, यसलाई न्यूनीकरण कसरी गर्ने त भन्नुहोस् त?
हजुर। ओहो, एकदमै। अघि म भन्दै थिएँ, सबैभन्दा पहिले त मानसिक स्वास्थ्यमा हामीले जनचेतना फैलाउनु पर्यो, रोग लाग्यो बेलामा उपचार गर्नु पर्यो, मानसिक रोग
जस्तो उपचारमै मैले यहाँलाई एकछिन रोकिहालेँ, उपचारकै कुरा गरौँ। एउटा हाम्रो काठमाडौँ देशको राजधानी कुरा गरौँ यहाँ, किनभने अधिकांश जिल्लाको मानिसको यहीँ बसोबास छ। यहाँ जनघनत्व यति डरलाग्दो भयावह भइसक्यो।
ओहो
अब यसको चाहिँ क्यापेसिटी 15-16 लाख, यहाँ 65-70 लाख मानिस अनौपचारिक रूपमा तथ्याङ्कहरू छन्।
ओहो ओहो
एउटा अस्पताल चाहिँ 60-65 लाख मानिस बस्ने ठाउँमा एउटा मानसिक अस्पताल छ।
छ।
सामान्य त्यहाँ पनि चिकित्सकहरू एक दुईजना चिकित्सकहरू छन्, त्यहाँ दुई चारजना मानिस त्यहाँ एडमिट हुन सक्ने अवस्था छैन त्यो, किनभने त्यहाँ बेडै छैन।
ओहो ओहो, एकदमै।
त्यस्तो अवस्थामा पनि कसरी उपचार कसरी सम्भव छ त ल भन्नु?
ओहो, पहुँच बढाउनु पर्यो, यो सेवाको पहुँच बढाउनु पर्यो, जनशक्ति थप्नु पर्यो। अस्पतालहरू केन्द्रमा मात्रै छ, त्यसलाई चाहिँ जिल्लासम्म, क्षेत्रसम्म पुर्याउनु पर्यो, स्थानीय तहसम्म पुर्याउनु पर्यो। जनस्वास्थ्य कर्मीहरू अथवा यो क्षेत्रमा काम गर्ने व्यक्तिहरू, मनोविद, मनोचिकित्सकहरूलाई तल्लो स्तरसम्म पुर्याउनु पर्यो, लगानी बढाउनु पर्यो। र जबसम्म मान्छे मानसिक रूपमा स्वस्थ हुँदैन नि, तबसम्म उसले त्यो कुराले धेरै कुरालाई असर गर्छ, उसको आर्थिक अवस्थालाई असर गर्छ, अपराध बढाउँछ, हत्या हिंसाहरू बढ्छन्। र त्यो कारणले गर्दा एउटा कोही व्यक्ति मानसिक समस्यामा परेको छ भने त्यसले घर परिवारलाई पनि असर गर्छ। देशको विकास, देशको आर्थिक उन्नति हुने नहुने भन्ने कुरामा चाहिँ मानसिक स्वास्थ्यले एकदमै महत्त्वपूर्ण प्रभाव पार्छ। कोही मानसिक रूपमा अस्वस्थ छ भने उसको काम गर्ने क्षमता चाहिँ के हुन्छ? कमजोर हुन्छ। उसले पहिले जस्तो राम्रो काम गर्न सक्दैन हो, आफूले गर्दै गरेको काम उसले छोड्छ, जोससागर चल्दैन उसले। त्यो कारणले गर्दाखेरि कोही यदि कामदारमा मानसिक समस्या छ भने त्यसको उत्पादकत्वमा पनि बढ्छ भनेर अध्ययनले देखाएको छ है। समस्यामा छ, मानसिक समस्यामा कोही कामदार भने त्यसले सही रूपमा काम गर्न नसकेपछि त्यो कामको लगानी पनि के हुन्छ? बढ्छ। देश पछि पर्नुको कारण पनि यदि त्यहाँ कुनै देशमा मानसिक रोगी व्यक्तिहरू धेरै छन् भने त्यो देश चाहिँ आर्थिक रूपमा पनि पछि पर्छ, त्यहाँ हत्या हिंसाहरू बढ्छन्। अहिले हेर्नु सडकमा मानसिक रोगीहरू कति छन्। यसले के देखाउँछ भन्दाखेरि हामीले मानव अधिकारको पनि उल्लङ्घन हो नि त। उसले त आफ्नो अधिकारको बारेमा नारा जुलुस गर्न सक्दैन, उसले म रोगी छु मलाई उपचार चाहियो भनेर पनि भन्न सक्दैन, मलाई घाउ चोट लाग्यो, मलाई यसले हिंसा गर्यो, यौन दुर्व्यवहार गर्यो भनेर पनि भन्न नसक्ला। कति त्यस्ता महिलाहरू छन् सडकमा यौन हिंसामा परिरहेका छन्, मलाई बलात्कार भयो भन्दैनन्, पेटमा गर्भ छ, बच्चा जन्माइन्छ, सडकमै बच्चा जन्माउँछ। यी कुराहरूलाई त हामीहरू सरकारले हेर्नु पर्यो, विचार गर्नु पर्यो, समाज पनि सचेत हुनु पर्यो। यो एकदमै लज्जाको विषय हो कि एउटा मानसिक सन्तुलन गुमाएर सडकमा आएको कोही महिला गर्भवती हुनु भनेको एउटा लज्जाको विषय।
तर राज्यको यस्ता समग्र समस्यामा ध्यान पुग्न नसकेको छ। राज्यमा राजनीति कसरी आफ्नो पक्षमा मात्रै पारौँ भन्ने खालको त्यो जुन पछिल्लो अवस्था देखिएको छ नि नेपालमा केही वर्ष यता।
ओहो,
जस्तो अर्कोतर्फ छ नि, मानिसले एउटा घर परिवारमा झै झगडा हुन्छ अथवा दाजुभाइमा अंश विवाद हुन्छ, छरछिमेकमा झगडा हुन्छ, ऊ न्याय माग्नको लागि अदालत जान्छ। ऊ न्यायालयमा वर्षौं वर्षसम्म उसले न्यायमा त्यहाँ उत्तीर्ण परेको हुन्छ। न्याय नपाउँदा, इन्साफ, सही इन्साफ नपाउँदा पनि
ऊ निराश हुन्छ
ऊ निराश भएर आत्महत्याका गरेको घटना भर्खरै अहिले भक्तपुरमा अस्ति केही दिन अघि हामीलाई प्राप्त भएको थियो।
एकदमै। ओहो ओहो, सहयोग पाएन, ऊ निराश भयो।
उसले बुहारीको मुद्दामा चाहिँ अदालतबाट न्याय नपाएको कारणले गर्दा उसले गएर झुन्डेर मरेको अवस्था थियो।
ओहो,
यस्ता जुन राज्यबाट दिने सेवा सुविधा, जुन राज्यका अङ्गबाट प्रदान गरिने मानिसका लागि जुन सेवा छ नि, त्यो पनि राज्यले समयमै सहयोग गर्न नसक्नुमा पनि एक मुख्य कारण मान्न सकिन्छ।
एकदमै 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 त्यहाँ विभेद भयो, त्यहाँ अन्याय भयो, उसलाई चाहिँ उसले चाहिँ सही रूपमा चाहिँ न्याय पाउन सकेन। यो घटनाले ऊ एकदमै निराश भयो। यो घटना हो नि ठुलो घटना। त्यस पछाडि निराश भइसकेपछि अब बाँच्नु बेकार छ भन्ने सोचाइहरू, धारणाहरू बढ्दै गयो उसमा र उसले त्यो कदम चलायो। व्यक्तिका आधारभूत आवश्यकताहरू पुरा भएनन् भने पनि त्यसले पनि मान्छेलाई निराश बनाउँछ।
त्यसले ती कुराले पनि मान्छेलाई दुखी बनाउँछ। जस्तो अहिले भूकम्पको कुरा गर्दै हुन्थ्यो, भूकम्प गइसके अझै पनि यत्रो वर्ष भइसक्यो, अझै पनि व्यक्तिहरूको आधारभूत आवश्यकताहरू पुरा हुन सकेको छैन, अझै पनि टहरोमा बसिरहेका छन्, अझै पनि घर बन्न सकिरहेको छैन। यो कुराले पनि के गरिरहेको छ, उनीहरूलाई एकदमै निराश बनाइरहेको छ। यो जोखिम हो। लामो समयसम्म आधारभूत आवश्यकताबाट कोही वञ्चित हुन्छ, सेवा सुविधा पाउँदैन, न्याय पाउँदैन, लान्छना लगाइरहेको छ, अन्यायमा परिरहेको छ, मद्दत पाएन भने त्यतिखेर ऊ निराश हुन्छ, डिप्रेसनमा जान्छ र आत्महत्या गर्ने यस्ता घटना घट्न सक्ने सम्भावना पनि बढ्छ। यस्ता जोखिमका कुराहरूलाई पनि के गर्नु पर्यो, न्यूनीकरण गर्नु पर्यो, यो विषयमा पनि चासो राख्नु पर्यो। तर यस्ता मानसिक स्वास्थ्यले लङ टर्ममा पार्ने प्रभावको बारेमा त्यति धेरै चर्चाहरू गरिँदैन,
कसैलाई कोही कसैलाई मतलबै छैन।
मतलबै छैन। मानसिक स्वास्थ्यको कारणले गर्दाखेरि व्यक्तिले काम गर्न सकिरहेको छैन, उसको आर्थिक अवस्था कमजोर हुँदै गएको छ, यसले राष्ट्रलाई पनि हानि गरिरहेको छ, हो, आधारभूत आवश्यकता पुरा भएको छैन, उसले चाहिँ समयमै सेवा पाएन, लामो समयसम्म अदालती झमेलाबाट, कानुनी झमेलाबाट चाहिँ ऊ पीडित भइरहेको छ, बलात्कारका घटनाहरू हुन्छ, न्याय पाउँदैन। यस्ता यस्ता कुराले नै वास्तवमा व्यक्तिहरूको
जस्तो गोपाल सर, यो समाजमा घटनाहरू घट्छ, जस्तो एउटा उदाहरणका लागि म यहाँलाई प्रस्तुत गरिहाल्छु। जस्तो पोखरामा केही दिन अघि एकजना पुरुषले आफ्नो श्रीमती र छोरालाई समेत हत्या गर्यो।
ओहो।
केही दिन अघि मात्र भक्तपुरमा बाबुले छोराको हत्या गर्यो र केही दिन अघि मात्र भक्तपुरमा विदेश गएका श्रीमान फर्केर आएपछि श्रीमतीको हत्या गर्यो। यो हत्यामा चाहिँ संलग्नलाई प्रहरीले नियन्त्रणमा लिन्छ, कारबाही गर्छ, मुद्दा चलाइदिन्छ र सजाय भोग्छ। तर यो हत्याका पछाडि कारण के थियो, यसले हत्या किन गर्यो, त्यो उसका विभिन्न कारण, उसको शारीरिक दुर्बलता, हरेक कुराहरू के के हुन् भनेर उसका त्यो खोजबिन गरिन, चिकित्सक जस्तो यहाँ जस्तो मनोविदसँग परामर्श लिन, त्यो विभिन्न सरसल्लाह पनि गरिन।
ओहो। ओहो। ओहो, एकदमै।
खालि उसलाई यो त घटनामा संलग्न हो, यो दोषी हो, यसलाई कारवाही गरिन् भने सकियो। त्यसपछि घटना यो समाजमा भने विकृत रूपमा फैलिरहेको अवस्था यो गर्नुपर्छ कि पर्दैन जस्तो लाग्छ तपाईँलाई?
एकदमै एकदमै रिसर्च, गहन रिसर्च अनुसन्धानको आवश्यकता पर्छ। त्यो व्यक्तिले आवेशमा आएर पो आत्महत्या गर्यो कि, जाँड रक्सीको कुलतमा पो थियो कि, उसमा कुनै मानसिक रोग पो थियो कि भन्ने लगायतका कुराहरू, अथवा लामो समयदेखि ऊ निराश पो थियो कि,
ऊ जघन्य अपराधमा किन संलग्न भयो,
संलग्न भयो, आफ्नो अपराधको कारण के हो भनेर बुझ्नु पर्यो। त्यसमा चाहिँ खासै त्यति धेरै चासो राखिँदैन। कोही व्यक्तिले आत्महत्या गर्न किन गर्यो, बाध्य बनाएको हुन्छ। हामी देख्छौँ
अथवा उसले किन मान्छे मार्नतर्फ उद्धत भयो,
भयो त उसमा केही रोग पो छ कि, एन्टी सोसियल पर्सनालिटी भन्छौँ हामी, साइकोप्याथिक पो हो कि। हामी देख्छौँ कि कहिलेकाहीँ चाहिँ सुसाइड नोटहरू लेखेको हुन्छ, तिम्रो बाउले आमा बच्चाको नाममा तिम्रो बाउले चाहिँ सधैँ शङ्का मात्रै गर्छ, लान्छना मात्रै लाउँछ, यो लान्छना सहेर म बाँच्न सकिनँ, त्यही भएर तिमीहरू अलिक ठुला भयो, अब तिमीहरू आफै बाँच्न सक्छौ, आफै गरी खान सक्छौ, त्यही भएर म आजदेखि बिदा भएँ, मलाई सम्झेर नरुनु है भनेर आमाले के गर्छ, सुसाइड नोट लेखेर आत्महत्या गर्छ। त्यतिखेर त्यो आत्महत्या गर्न बाध्य बनाउने त्यो श्रीमानलाई कारवाही गर्ने कि नगर्ने छ है। कसैले आत्महत्या गर्न चाहिँ प्रेरित गर्छ भने त्यो सजाय भोग्नुपर्छ भन्ने त छ, तर नेपालमा नि कसैले टर्चर दिन्छ, मानसिक टर्चर दिन्छ, मानसिक आघात पुर्याउने कामहरू गर्छ भने त्यो पनि ठुलो अपराध हो कि। त्यसलाई पनि के गर्नुपर्छ, सामान्य रूपले लिन्छ, उसले आफै त गरे रहेछ भनिन्छ कि
तर सामान्य लिइन्छ। यहाँ तपाईँले आफ्नो अधिकार प्रयोग गरिराख्नु भएको छ, तपाईँ राइट उसमा हुनुहुन्छ, तर पनि तपाईँलाई अरूले दखल दिन्छ, एउटा चोट, गहिरो चोट दिन्छ, मनमा चोट पुर्याइदिन्छ।
पार्छ। हो
त्यसले पनि मानिसमा वितृष्णा हुँदै डिप्रेसन आउँछ।
हो हो,
त्यसमा राज्यको ध्यान जान सकेछ।
एकदमै एकदमै
जस्तो मानव अधिकारका कुरा गर्न अफिसहरू छन्, एक आयोगहरू छन्, त्यतातिर पनि मानिसको खासै खालि मानिस मारेर काटेपछि मात्रै यो चाहिँ यो अपराध हो भन्ने हुन्छ, त्यसलाई मात्रै कारवाही हुन्छ।
भनिन्छ। हो, अब यो मनमा परेको चोट नि देख्दैन क्या अरू मान्छेले, शरीरमा काटेको देख्छ, कारवाही हुन्छ। कसैले चोट तपाईँलाई शारीरिक चोट पुर्यायो भने त देखिन्छ नि त, देख्छन् आम मान्छेले, कारवाही हुन्छ। तर कुनै व्यक्तिले अपशब्द बोलेर एकदमै मनमा छिया छिया पारेको छ भने त्यो त सबैले बुझ्न सक्दैन नि त, त्यही भएर पनि कारवाही नभएको हुनसक्छ।
गोपाल सर, हामी कार्यक्रमको नितान्त अन्त्यतिर छौँ। यहाँसँग थुप्रै जिज्ञासाहरू पनि थिए मेरा, अब समयले त्यति अहिलेसम्म साथ दिएछ।
हजुर,
अब बताइदिनुहोस्, यो तमाम डरलाग्दो हाम्रो नेपाली समाजको एउटा यो अवस्था, भयावह अवस्था, किन राजनैतिक अस्थिरता, राजनैतिक नेतृत्वले यस्तातिर ध्यान दिन नसक्नु, राज्यले सम्बोधन गर्न नसक्नु, गरिबी, बेरोजगारी, विभिन्न कारणहरू जुन छन्, यो अब यसलाई कसरी त तपाईँले उ गर्ने भन्नुहोस् त, हामीले सम्बोधन गर्ने, हामी अन्त्यतिर छौँ।
एकदमै हामी सबै मिलौँ यसमा, एकजुट हौँ, सरकारलाई मात्रै नभनौँ।
तपाईँ बिरामी हुँदाखेरि
मैले अघि पनि भने जस्तो हाम्रो समाजै अर्कैतर्फ रूपान्तरित भएको छ।
ओहो, यो विषयमा बुझौँ त हामी सबैले, यो मानसिक स्वास्थ्यको बारेमा सबैले बुझौँ।
कसरी समाजलाई कसरी परिवर्तन गराउने त?
तपाईँलाई कसैले वास्ता गरेन, मतलब दिएन, दुर्व्यवहार गर्यो भने तपाईँलाई समस्या हुन्छ। त्यो वातावरण सिर्जना नगरौँ, सबै हातेमालो गरेर अगाडि बढौँ, एकले अर्कालाई मद्दत गरौँ, मानसिक स्वास्थ्यको बारेमा चर्चा गरौँ, कुराकानी गरौँ, यो क्षेत्रमा लगानी बढाउँ, मिडियाले पनि साथ दियोस्, यो साथ दिनुपर्छ। यो विषयमा सकारात्मक सन्देश दिने कार्यक्रमहरू सञ्चालनमा ल्याउँ।
जस्तो समाजै कुरा, हामी एउटा समाजले त्यही समाजभित्र बस्ने मानिसलाई नै यो स्थिति पैदा गरिदिएको छ, त्यो समाजले त्यहाँ शोषण गर्छ।
व्यक्तिलाई ओहो
उदाहरणको लागि एउटा व्यापारीले चाडबाड आयो, महँगी गरिदिन्छ, कालोबजारी सिर्जना गरिदिन्छ उसले। त्यो मानिसले अब त्यो एउटा चाडबाड मान्न नसक्ने अवस्था हाम्रै समाजले गरिदिएको छ। एउटा समाजमै बस्ने मानिसले अर्कोलाई अपहेलित गरिदिन्छ।
हो
एउटै समाजमा रहने व्यापारीले सामान किन्न जाँदा सामान छैन भनिदिन्छ, त्यो सामान नपाएर उसलाई यो सामान कसरी जुटाउँ भन्ने अवस्था हुन्छ।
हो
भएको पैसाले पनि उसलाई सामान खरिद गर्न सक्ने अवस्था छ। यो तमाम विकृतिहरू छन्।
एकदमै एकदमै
यो तमाम विकृति त समाजले भन्दा पनि जो राज्य जो नियमनकारी निकाय हुन्छ त्यसले अनुगमन गर्ने, त्यसलाई नियन्त्रण गर्ने र त्यसलाई कारवाही गर्न सक्ने राज्यको जुन फितलो कानुन र राज्य कानुनतर्फ नलाग्नुमा मुख्य दोषी हो कि
एकदमै एकदमै। हाम्रो समाज यता यस्ता घटनाहरू घट्नुको पछाडि हाम्रो समाज पनि रोगी छ भनेर हामीले बुझ्नु पर्यो है। स्वास्थ्यका चारवटा पाटा हुन्छन्, एउटा शारीरिक स्वास्थ्य, एउटा मानसिक स्वास्थ्य, अर्को सामाजिक स्वास्थ्य र अर्को आध्यात्मिक स्वास्थ्य। समाजमा यस्ता विकृतिहरू बढ्नु, एक्लै अर्कालाई मद्दत नगर्नु, एक्लै अर्काको भावना बुझ्न नसक्नु, व्यक्ति एक्लिँदै जानु भनेको चाहिँ ऊ के हो? सामाजिक रूपमा अस्वस्थ हुनु हो। कसैले कसैलाई दुःख दिउँ भन्ने भावना, मै खाउँ मै लाउँ भन्ने भावनाहरू बढ्दै जानु, ऊ आध्यात्मिक रूपमा कमजोर हुँदै जानु। त्यही भएर
भ्रष्टाचारलाई पनि कारण मान्न सकिन्छ। जस्तो तपाईँ एउटा सरकारी कार्यालयमा नागरिकता बनाउन जानुभयो, पासपोर्ट बनाउन जानुभयो अथवा कुनै सरकारी कार्यालयमा तपाईँ केही लिन जानु, सेवा लिन जानुभयो, तपाईँले पाउने आधारभूत सेवा लिन जानुभयो भने त्यहाँ तपाईँलाई आज आइज भोलि आइज, तपाईँको यो कागजात मिलेन, त्यो पैसा लिने बहानामा विभिन्न जुन तपाईँलाई दुःख दिन्छ, एक घन्टामा हुने काम तपाईँलाई हप्ता दिन पुर्याइदिन्छ।
एकदमै
अनि तपाईँमाथि एउटा किसिमको नैराश्यता आउँछ नि त, त्यसबाट पनि यो पनि कारण मान्न सकिन्छ सकिँदैन?
राजनीतिले धेरै व्यक्तिलाई प्रभाव पारेको छ मानसिक रूपमा। यो देखिँदैन छ, यसो हेर्दा देखिन्न, नदेखिने पाटो हो।
यो नदेखिने
सेवा सही रूपमा दिन नसक्नु, ढिला सुस्ती, भ्रष्टाचार, यसले पनि मानसिक समस्या एकदमै बढाएर गएको छ भ्रष्टाचारले हो। त्यस पछाडि देख्छौँ नि हामी तपाईँको सडकहरू राम्रोसँग निर्माण नहुन सक्नु। सरकार अहिले कति वितृष्णा छ भन्दाखेरि हामीले कर तिरेको त्यत्तिकै त्यो बालुवामा पानी जस्तो दुरुपयोग भइरहेको छ।
दुरुपयोग भयो।
त्यसले पनि मान्छेलाई एकदमै वितृष्णा जगाएर गएको छ। राज्यप्रतिको भरोसा एकदमै, त्यो विश्वास चाहिँ एकदमै कमजोर हुँदै गएको छ। यो पक्का कुरा हो। यो व्यक्तिको यो सेन्टिमेन्टलाई, यो साइकोलोजीलाई सरकारले बचाएर राख्नुपर्छ। हाम्रो राष्ट्र भनेको, राष्ट्रियता भनेको जनताको सोचाइ हो कि राष्ट्रप्रति जनताको भावना कस्तो छ त्यो नै राष्ट्रियता हो। र यस्ता कुराले वास्तवमा राष्ट्रियता, राष्ट्रप्रतिको माया, राष्ट्रप्रतिको प्रेम चाहिँ कमजोर हुँदै गएको छ। अघि तपाईँले भन्दै हुन्थ्यो यस्तो देशमा किन बस्ने, लाइन लाग्नुपर्छ, भ्रष्टाचार हुन्छ होइन, जाम हुन्छ, धुवाँ धुलो छ, मगी छ, एकदमै बढेर गएको छ।
युवा पिँढीलाई त्यो जागृत भएको छ।
यो भनेको हाम्रो राष्ट्र कमजोर हुनु हो, हाम्रो राष्ट्रियता कमजोर हुनु हो, राष्ट्रप्रतिको माया प्रेम कमजोर हुनु हो। यो साइकोलोजीलाई हामी सबैले बुझ्न आवश्यक छ। वास्तवमा देश भनेको चाहिँ ढुङ्गा माटो घर सिमाना होइन, के हो त? माया हो, राष्ट्रप्रतिको माया हो। तर उसले सही सेवा सुविधाहरू पाउँदैन भने, उसलाई दुर्व्यवहार गरिन्छ, उसलाई अपमानित गरिन्छ भने माया कहाँ हुन्छ त? त्यही भएर यो कुरालाई पनि सरकारले बुझ्नु पर्यो। र मानसिक समस्या बढ्नुको पछाडिको कारण, आत्महत्या बढ्नुको पछाडिको कारण राजनीतिक अस्थिरता।
गोपाल सर, हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र आजको महत्त्वपूर्ण विषयमा मानिसलाई सामान्य लागे पनि महत्त्वपूर्ण विषयमा यहाँले कुराकानी गरिदिनु भयो, त्यसको लागि धन्यवाद।
हुन्छ, तपाईँ अनि काष्ठमण्डप टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, राजनीतिक सन्दर्भ कार्यक्रमको निर्धारित समय सकियो छ। मुलाकात सम्पूर्ण यिनीहरूलाई बिदा दिनुहोस्। काष्ठमण्डप टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
बेला बेलामा वितण्डा मचाइरहने नारायणी नदीले चितवनको गोलाघाट क्षेत्रमा तटबन्ध भत्काई कटान गर्न थालेसँगै स्थानीयमा त्रास फैलिएको छ। अत्याधिक वर्षाका कारण नदीमा बहाव बढेसँगै भरतपुर महानगरपालिकाका अन्तर्गतको सो क्षेत्रका स्थानीय त्रासित बनेका हुन्। अर्कोतिर तटबन्ध।